औलो, मलेरिया जस्ता रोगसँग समेत जुधेर विजयी भएका नेपालीहरू जब हैजा, झाडा पखाला, जन्डिस जस्ता रोगबाट मृत्युवरण गर्न बाध्य भए, तब सरकारले आफ्नो नीतिमा परिवर्तन गर्यो। 19औं शताब्दीमा भारतको गंगा नदीको डेल्टा क्षेत्रबाट विश्वभर फैलिएको हैजाले नेपाललाई सताउन नछाडेपछि सरकारले यसबाट मुक्तिको लागि दूषित पानी जनताको मुखसम्म जाने बाटो बन्द गर्ने कोसिस गर्यो। 2066 सालमा नै झाडा पखालाको कारण नै जाजरकोटमा 350 जनाको मृत्यु भयो। नेपालमा खुला स्थानमा मलमूत्र त्याग गर्ने, गाईबस्तुलाई मुहानमा नै पानी खुवाउने, मुहानको पानी नछानी र नउमाली खाने, पानीको मूल नछोप्ने प्रचलन थियो। जबसम्म शुद्ध पानी मानिसले पिउँदैनन् तबसम्म झाडा पखाला, हैजा, जन्डिस, आउँ जस्ता रोग नहट्ने भएकोले सरकारले 2068 सालमा खुल्ला दिशामुक्त अभियान सञ्चालन गर्यो। सरकारले सन् 2017 को अन्त्यसम्ममा पुरै नेपाललाई स्वच्छ खानेपानी तथा जनचेतना अभिवृद्धि गरी सरसफाई सुविधा समुचित रूपमा उपलब्ध गराउने लक्ष्य लियो। समग्र देशमा सरसफाई अभियानले 91% प्रगति हासिल गर्दा तराई भने जम्मा 65% प्रगति गरिरहेको छ। प्रदेश नम्बर 2 मा रहेको 8वटा जिल्लाको सरसफाई प्रगति कमजोर खालको देखिएको छ। तराईमा 118 जात जातिको बसोबास छ भने 65 भाषा बोलिन्छ। जातीय भेदभाव, भाषिक समस्या र गरिबी नै उनीहरूलाई पछाडि पार्ने मुख्य कारण बनेका छन्। पूर्वमा रौतहट, पश्चिममा पर्सा, उत्तरमा मकवानपुर र दक्षिणमा भारतको बिहार राज्यसँग जोडिएको जिल्ला हो बारा। प्रदेश नम्बर 2 मा रहेको 8वटा जिल्लामध्ये बारा जिल्लालाई बाँकी सबै जिल्लाले सरसफाइमा उछिनेका छन्। अहिलेसम्म 70% काम सम्पन्न गरेको बारा जिल्लाले सफाई अभियानलाई थप तीव्रता दिन विशेष अभियान चलाएको छ। उसले अहिले नारा नै बनाएको छ, काम गरौँ मिलिजुली हामी सबै सारा, खुल्ला दिशामुक्त बनाऊ हाम्रो जिल्ला बारा। लक्ष्य हासिल गर्न कडा मेहनत गर्नुपर्ने भए पनि बारा जिल्लाले हिम्मत चाहिँ अझै हारेको छैन। त्यसो त बारा जिल्ला न दुर्गममा पर्छ न अशिक्षितको थात थलो नै हो। यहाँ पहाडी जिल्लामा भन्दा साक्षरहरूको संख्या निकै बढी छ। स्वयं बारा जिल्लामा नै प्रति व्यक्ति आय 1480 डलर छ। तर यति धेरै साक्षर र राम्रो आम्दानी हुँदाहुँदै पनि सरसफाइमा भने तराई किन यति धेरै पछि पर्यो त? सामाजिक कुरीति, कुसंस्कार र चेतनाको अभावले बारा जिल्ला सरसफाइमा पछि परेको थियो। तर अब यो समस्या बिस्तारै हट्दै गएको छ।
यो कुनाटोल रामवन दियो मुनिको अँध्यारो जस्तो हुन्छ नि, त्यस्तै टोल थियो एक वर्ष अगाडि। सुरुमा 33 घर हो, लगभग 10 घर मात्र टोयलेट थियो। आज त्यसलाई हामीले त्यो समस्यालाई समाधान गर्दा गर्दा 3 घर टोयलेट अहिले छैन, त्यो पनि बनाइरहेछन्।
पहिलो सुरुमा चाहिँ हामीलाई सरसफाइ सम्बन्धी सिकाउनु भयो होइन। विगतको दिनहरूमा भन्दा आज अहिले चाहिँ एकदमै धेरै परिवर्तन भएको छ।
अहिले त कतिसम्म पनि भएको छ भने एउटै घरमा दुईवटा सम्म पनि शौचालय बनाइएको छ। गत असार महिनामा खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको पिपरपाती गाउँपालिकाका गौरीशङ्कर शाह शौचालय अब प्रतिष्ठाको विषय बनिसकेको बताउँछन्।
गुंडागर्दी दुनिया भइला से कथी बा जे बेटी बहन जाता, ऊख बा, बांस बा, ओमे पैखाना करे बैठ जाता, अन्याय आदमी छुप छुप के देखता। त हमनी के अपना इज्जत बचावेला त हमनी के सेफ्टी बनावे के परी।
बाराको विगत यति सफा भने थिएन। स्थानीय प्रशासन, राजनीतिक दल, सामाजिक अगुवाले जति पहल गर्दा पनि स्थानीय जनताले खुल्ला स्थानमा दिसा पिसाब गर्न नछाडेपछि त्यस दिनको सुरक्षा समितिको बैठकले सडकमा दिसा गरेको पाइएमा 100 रुपैयाँ जरिवाना गर्ने निर्णय गर्यो। हुन पनि मानिसहरू घरभन्दा अलि पर खुल्ला स्थानमा तर पानी भएको ठाउँमा दिसा पिसाब गर्ने गर्दथे। त्यतिबेला बारावासीले घरमा शौचालय नबनाउनुको भने अनेक कारण थिए। एक त चेतनाको कमी थियो भने यससँगै सामाजिक कारण पनि थिए।
अनि घर नजिकै दिसा पिसाब गरे देवी देवता रिसाउँछन् भन्ने चलन पनि थियो। शौचालयको आवश्यकता नै महसुस नगरेका बारावासी घरभन्दा निकै पर खुल्ला चौर, जङ्गल वा खोलाको तीरमा दिसा पिसाब गर्न जान्थे।
यताउता बारीमा जाँदाखेरि मान्छेले गाली गर्छ। घरमा भयो भने कसैले केही गर्न पनि सक्दैन, आफ्नो घरले आफूले युज गर्न पनि सकिन्छ। एकदम सजिलो भएछ टोयलेट भएर।
एकजुट भएर महिलाहरू नबुझ्ने हुनुहुन्थ्यो, अहिले बुझेर नि एकजुट भएर सरसफाइमा एकदम ध्यान दिएर काम गर्नुभएको छ।
बारावासीलाई अझ ठुलो समस्या त्यति बेला हुन्थ्यो जब घरमा कोही पाहुना आउँदथे।
हाम्रो घरमा पहिला टोयलेट नहुँदाखेरि हामीले कति समस्या थियो, पाहुना आउँदाखेरि नि टोयलेट छैन यहाँ भन्नुभएको थियो। अहिले धेरै राम्रो छ, हाम्रो गाउँमा टोयलेट बन्यो।
जब सरकारले खुल्ला दिशामुक्त अभियान सञ्चालन गर्यो, यसपछि बाराका सामाजिक अगुवा, राजनीतिक दल जुर्मुराए। खुल्ला ठाउँलाई शौचालय बनाउने बारावासी झारपात वा पानीले दिशा धुन्थे, तर हात चाहिँ धुँदैनथे।
शौचालय प्रयोग गरेपछि हात साबुनले धुनुपर्छ, यो कुरो अहिलेसम्म कसैले निकालेको छैन। यो अनिवार्य छ, किनकि दिशामा भएको किरा हातमा बस्छ, साबुन पानीले हात धोएपछि त्यो धोएर जान्छ। खाना खाने बेलामा त्यो जिउमा हुँदैन, हातमा हुँदैन, त्यो पेटमा गएर नोक्सान गर्छ।
पानीको स्रोत नजिक दिसा पिसाब गर्दा यसले हैजा, झाडापखाला, जन्डिस जस्ता घातक रोग लाग्छ भन्ने उनीहरूलाई हेक्का नै थिएन। सामाजिक अगुवाले बिस्तारै यस बारेमा पनि सम्झाउन थाले। अनि मात्रै उनीहरूले खुल्ला स्थानमा किन दिसा पिसाब गर्न हुँदैन भन्ने कुरा बुझे। सरकार, राजनीतिक दल, सामाजिक अभियन्ताको सामूहिक पहलपछि बिस्तारै बारा जिल्ला सफा हुन थालेको छ।
पहिलाको हेरी धेरै नै सफा सुग्घर राम्रो छ। अझै पनि अब टोयलेट त लगभग सबैको भइसकेको छ, तर युजमा आएको छैन। टोयलेट मात्र भएर भएन, आफ्नो स्वास्थ्यको नि सरसफाइ गर्ने, आफ्नो जिउको टोयलेट जाँदाखेरि चप्पल छुट्टै युज गर्ने, अनि टोयलेटबाट निक्लेपछि साबुन पानीले राम्रोसँग मिचेर हात धुने, बालबच्चालाई पनि सफा कपडा लगाइदिने।
अब त जनतामा कतिसम्म चेतना बढेको छ भने नाक कानमा लगाएको गहना बेचेर भए पनि शौचालय बनाउँछौँ भन्न थालेका छन्। हुन पनि बाराका ग्रामीण बस्तीमा माटोले बनेको वा काठले बेरेको घर भेटिन्छ, साथै यस्ता घरमा शौचालय पनि बनाइएको छ। कतिपय मानिसको समस्या चाहिँ बेग्लै खालको छ। सानो घर मात्र मुस्किलले बनाएका केही बारावासी शौचालय बनाउने ठाउँ नभएर पिरोलिएका छन्।
हमरा त खेतबारी नहीं है, हमरा जान के आशा बा। आ हमरा माने दुगो बाल बच्चा बा, तीन गो बालक बालक बा, तो हम तो 5 सेर बनिहारी कमाइने। 5 सेर बनिहारी में अपन नून तेल लुगा कपड़ा नेकम बदम माने पूरा चलेवे बा। तो ई बताएं जे 5 सेर में हम कथी कथी करम।
सरसफाई अभियानलाई तीव्रता दिएको सरकारले निजी शौचालय मात्र होइन, सामूहिक शौचालयलाई पनि उत्तिकै जोड दिएको छ। आफ्नो घर मात्र होइन, टोल, गाउँ र नगर नै सफा गर्नुपर्ने अबको अभिभारा बारावासीको काँधमा आएको छ।
विभिन्न किसिमको रोग तथा दूषित वातावरणलाई पनि राम्रो बनाउनुको लागि टोयलेट बनाउनुपर्छ। तपाईँको अब टोयलेट नभएको अवस्था कारणले गर्दा अहिलेको गणना अनुसारले 1 घन्टामा 3 जना महिलाहरू, बालबालिकाहरू यहाँ बलात्कृत हुने भएको छ अहिलेको गणना अनुसार 1 घन्टामा। अब 1 घन्टाको हिसाबले कुरा गर्दाखेरि हामीले 24 घन्टामा त कति हुन्छ। त्यही कारणले पनि शौचालय निर्माणको एकदमै एकदमै जरुरी छ।
समग्र तराईमा भने जम्मा 65% मात्र सरसफाइको काम सम्पन्न भएको छ। प्रदेश नम्बर 2 मा रहेका 8वटा जिल्ला नै सरसफाइमा अलिक कमजोर देखिएका छन्। यसमध्ये पनि सबैभन्दा पुछारमा बारा जिल्ला परेको छ। सरकारको लक्ष्य केवल सरसफाई मात्र होइन, सबैलाई स्वच्छ पानी दिने पनि हो। यो राष्ट्रिय लक्ष्य हासिल गर्न सरकारलाई जनताको जति धेरै मद्दत हुन्छ उति छिटो लक्ष्य पूरा हुन्छ।